नमन प्रिय एवं आदरणीय मन, सबैमा मेरो हार्दिक अभिवादन। आजको यो एपिसोडमा मैले एउटा प्रख्यात हिन्दी लेखक मुन्शी प्रेमचन्दले लेख्नुभएको एउटा कहानी नशाको नेपाली अनुवाद अम्मलको मात शीर्षकमा मैले गरेको अनुवाद प्रस्तुत गर्न लागिरहेको छु। यो कथा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। मैले कथा सरसर्ती सुरु गरेँ ल। ईश्वरी एउटा ठूलो जमिनदारको छोरा थिए भने म परिश्रम गर्ने, पाखुरा बजारेर बनीबुतो गरेर जीवन वृत्ति गर्नु बाहेक कुनै धन सम्पत्ति नभएको एकजना गरिब मान्छे र तल्लो तहको सहयोगी कामदार मात्रै थिएँ। हामी दुईजनाका बीचमा बेला बेलामा बहस र वादविवाद भइरहन्थ्यो। म जमिनदारहरूलाई अरूको कुभलो गर्ने, उनीहरूलाई हिंसक पशु र रगत चुस्ने जुका, रुखाको टुप्पामा पलाएर फुल्ने ऐजेरू हुन् भन्थे। उनी चाहिँ जमिनदारहरूको पक्ष लिन्थे, तर स्वाभाविक रूपमा उनले दिने तर्क केही न केही त कमजोर नै हुन्थ्यो, किनभने उनीसँग जमिनदारहरूको पक्षका लागि अनुकूल हुने कुनै गतिला तर्क थिएनन्। उनले भन्ने गरेको सबै मानिसहरू बराबर हुँदैनन्, साना ठुला त उहिलेदेखि नै भइआएको र सधैँ सधैँ भइरहने कुरा हो भन्ने लाचार खालको तर्क मात्रै हुने गर्दथ्यो। कुनै मानवीयता र नैतिक नियमले यो व्यवस्थाको औचित्य सिद्ध गर्न कठिन कुरा थियो। म चाहिँ यस्तो खालको चर्काचर्की बहस वाद विवाद गर्दा गर्दै तात्तिएर अलिक बिझाउने खालका कुरा पनि भन्दो रहेछु। तर ईश्वरी चाहिँ तर्कमा हारेर पनि मुसुक्क मुस्कुराइरहेका हुन्थे। मैले पनि उनी जङ्गिएर बोलेको देखेकै थिएन, सुनेकै थिएन। सम्भवतः यसको कारण उनलाई आफ्नो पक्षका कमजोरीहरू बुझेको पनि हुन सक्थ्यो। आफ्ना घराइसी कामदारहरूसँग उनी मुख लागेर कुरा पनि गर्दैनथे। हुन त धेरै धनी मानिसहरूमा अक्सर हुने गरेको निर्दयता र उद्दण्डताको निकै ठूलो भाग उनमा पनि सरेरै आएको थियो। कामदारहरूले ओछ्यान बनाउन अलिकति ढिलो गरेछ भने, पिउने दुध तताउँदा उनले चाहेको भन्दा अलिकति मात्रै चिसो वा तातो भएछ भने, उनको साइकल पुछिदिँदा कतै अलिक सफा भएन भने उनी रिसले आगो भएर आफै नियन्त्रण गुमाएका हुन्थे। आफ्नै नियन्त्रण गुमाउँथे उनले। साथीहरू र त्यसमा पनि विशेष गरी मसँग उनको व्यवहार अति नै सौहार्दपूर्ण र नम्रताले भरिएको हुन्थ्यो। तर ढिलाइ गर्ने र असभ्यता प्रदर्शन गर्नेहरूप्रति भने उनी अलिकति पनि सहन गर्न सक्दैनथे। सायद उनको ठाउँमा म भए त ममा पनि यस्तै खालको, भनौँ न उनीसँग भएका जस्तै खालका कठोरताहरू उत्पन्न हुन सक्थे होला। किनभने मेरो लोकप्रियता कुनै सिद्धान्तहरूमा नभएर निजी विचार र तत्कालका अवस्थाहरूमा मात्र अडिएको थियो। तर मेरो ठाउँमा उनी भएको भए सायद उनी चाहिँ धनी भइरहन्थे होला, किनभने उनी त प्राकृतिक रूपमा नै विलासी र धन सम्पत्ति र ऐश्वर्यका प्रेमी थिए। अब आउने दशैंमा लामा छुट्टीका दिनहरूमा पनि मैले घर नजाने निर्णय गरेको थिएँ। मसँग घरसम्म जाँदा बाटोमा गाडीलाई भाडा तिर्ने पैसासम्म पनि थिएन र म आफ्ना घर परिवारलाई यसै विषयमा फेरि फेरि दुःख दिन चाहिरहेको थिइनँ। मलाई थाहा छ उहाँहरूले मलाई जे दिइरहनु भएको छ नि त्यो पनि उहाँहरूको क्षमताभन्दा निकै धेरै हो। यस सँगसँगै परीक्षा दिनुपर्ने कुरा पनि त सम्झिनुपर्नेछ। अहिले धेरै पुस्तकहरू पढ्नुपर्नेछ, तर छात्रावासमा भूत जस्तो एक्लै लम्पट परेर बसिरहन पनि मन लागिरहेको थिएन, मन मानिरहेको थिएन। यसै कारण जति बेला ईश्वरीले मलाई आफ्नै घर जानका लागि निम्तो गरेका थिए त्यति बेला म केही नसोची कुनै आग्रह नराखी हुन्छ भनिदिएको थिएँ। ईश्वरीसँग बसेर परीक्षाको लागि मज्जैले तयारी हुनेछ। उनी धनीमानी भए पनि परिश्रमी र समझदार थिए। उनले निम्तो सँगै भनेका थिए, भाइ तर एउटा कुरा सम्झना राख्नु है, त्यहाँ हाम्रो घरमा गएर यदि तिमीले जमिनदारको निन्दा गर्यौ भने त मेरा घर परिवारलाई त्यो कुरा मनपर्ने छैन र परिस्थिति बिग्रने छ। किनभने आसामी अथवा गरिबहरूलाई आफ्नो सेवा गर्नका लागि नै भगवानले सृष्टि गरेका हुन् भनेर जमिनदारहरू आसामी र गरिबहरूमाथि दया दावासहित शासन गर्छन्। आसामीहरू पनि अथवा गरिबहरू पनि यो कुरामा विश्वास गरिरहेका छन्।
यदि उनीहरूलाई जमिनदार र आसामीको बीचमा कुनै मौलिक फरक छैन भन्ने कुरा बुझाइयो भने जमिनदारीको अन्तर्य पत्ता लाग्न सक्छ, जमिनदारीको अन्तर्य पत्ता लाग्न सक्छ। मैले भनेको थिएँ, अनि के त तिमी मलाई त्यहाँ गएपछि चाहिँ अर्कै मान्छे होस् भन्ने ठान्छौ कि कसो हौ? उनले अँ त मैले त त्यस्तै बुझेको छु भनेका थिए, तर मैले भने तिम्रो बुझाइ गलत हो। ईश्वरीले यस कुराको कुनै उत्तर दिएका थिएनन्। मलाई लाग्छ उनले यस मामलाका विषयमा मेरो विवेकमा छाडेर अति नै सही निर्णय गरेका थिए। उनी आफ्ना कुरामा अडिरहेका भए तापनि आफ्नो जिद्दीमा भने उनी आफ्ना कुरामा अडिरहेका भए त म पनि आफ्नो जिद्दीमा अडिने नै थिएँ। फलस्वरूप परिणाम नकारात्मक हुने निश्चित थियो। मैले आजसम्म सेकेन्ड क्लास टिकट त के, कहिल्यै इन्टर क्लास टिकटमा पनि यात्रा गरेको थिइनँ। यसपल्ट त मलाई पनि सेकेन्ड क्लास टिकटमा रेलको यात्रा गर्ने सौभाग्य प्राप्त भएको थियो। रेलगाडी त राति 9 बजे मात्रै आउने थियो, तर यात्रा गर्न पाएको हर्षले गर्दा बेलुका समसाँझै स्टेसन पुगेका थियौँ। केही समय स्टेसनमा यताउता वरपर घुमफिर गरेपछि हामीले रिफ्रेसमेन्ट रुममा गएर खाना खायौँ। मेरो लवाइ खुवाई, वेशभूषा र रङ्गढङ्ग देखिसकेपछि पारखी भइसकेका भान्साघरका ती अनुभवी कामदारहरूलाई को चाहिँ मालिक हो र को चाहिँ पछुवा हो भन्ने कुरा थाहा पाउन कति समय पनि लागेन। तर खोइ किन किन मलाई भने यो अशिष्टता र भेदभावपूर्ण व्यवहार त्यति व्यवहारप्रति नमिठो अनुभव लागिरहेको थियो, भइरहेको थियो। पैसा त ईश्वरीको गोजीबाट खर्च भएको थियो। सायद मेरो बुवाले जति तलब पाउनुहुन्छ यी भान्से र कामदारहरूले पाउने टिप्स र इनाम मात्रै पनि त्योभन्दा त धेरै हुन्छ होला। ईश्वरीले समेत हिँड्ने बेलामा तिनलाई एउटा आठानी पैसो दिएको थियो। फेरि जतिको फुर्तीफार्ती र नम्रता साथ ईश्वरीको सेवा गर्दै थिए, म चाहिँ मसँग पनि त्यत्तिकै तत्परता र नम्रतापूर्ण व्यवहार अपेक्षा गर्दो रहेछु। ईश्वरीले आदेश दिनासाथ सबैजना सेवा गर्ने तछाड मछाड गर्थे, तर मैले कुनै चिज मागे भने पनि त्यति उत्साह नै देखाउँदैन थिए। यो भेदभावपूर्ण व्यवहारले मलाई सम्पूर्ण रूपमा त्यतैतिर तानिरहेको थियो। सम्भवतः यसै कारणले गर्दा हो कि किन हो, मैले खानेकुरा पनि राम्रोसँग स्वाद लिन सकिरहेको थिइनँ। गाडी आइपुगेको थियो र हामी दुवैजना त्यसमा चढ्यौँ। ईश्वरीलाई ती भोजनालयका कामदारले सलामसहित विदाई गरे। उत्तिकैमा तिनीहरूले मतिर हेर्दा पनि पो हेरेनन् त। ईश्वरीले भने, यिनीहरू कति शिष्ट र विवेकी रहेछन्। खोइ हाम्रोमा त भएको नोकरको पनि शिष्टताको के कुरा गर्नु, कामै गर्नेसम्म कुनै रङ्गढङ्ग छैन। मैले मन अमिलो पारेर भने, यसरी ती घरको काम गर्ने नोकरलाई पनि दिनहुँ आठाना इनाम दिने गर्नु नि, अनि त सायद यिनीहरू भन्दा बढी नै शिष्ट र विवेकी हुनेछन्। मेरो बोली भुइँमा खस्दा नखस्दै उनले भने, अनि के तिमी पनि तिनीहरू इनामकै लोभले यो शिष्टता प्रदर्शन लगायत सबै गरिरहेका हुन् भन्ने ठान्छौ कि कसो हौ? होइन नि, यो कुरा त किमार्थ हुँदै होइन त। यो शिष्टता, यो असल र खराब चिन्ने क्षमता, यी सब त तिनीहरूको नशा नशा र रगतमा मिसिसकेको पो छ त। गाडी हिँडिसकेको थियो। डाक गाडी थियो। प्रयागबाट हिँडेको रेलगाडी प्रतापगढ पुगेर रोकिएको थियो। एउटा मान्छेले हाम्रो डब्बाको ढोका उघारेको मात्र के थियो, म त कसिएर कराएछु, यो दोस्रो दर्जा हो, सेकेन्ड क्लास पो हो त। त्यो यात्री हामी भएको डिब्बाभित्र पस्यो र म भएतिर एउटा विचित्र खालको उपेक्षाको दृष्टिले हेऱ्यो र भन्यो, हजुर बाबु साहेब, सेवक भएर यति कुरा त बुझिहाल्छु नि। यति भनिसकेर बीचको सिटमा बस्यो। मलाई कतिसम्म लाज भयो त्यो त भन्न पनि सकिदिनँ। उज्यालो हुँदा नहुँदै हामीहरू मुरादाबाद पुगिसकेका थियौँ। स्टेसनमा हाम्रो स्वागतका लागि कतिजना मानिसहरू तैनात भएर उभिएका थिए। दुईजना भलाद्मी लोग्ने मान्छेहरू र पाँचजना चाहिँ कमाराहरू थिए। ती कमारा कामदारले हाम्रा लगेजका पोकाहरू बोकेका थिए। दुईजनै भलाद्मीहरू पछि पछि हिँडिरहेका थिए। एकजना रियासत अली नाम गरेका मुसलमान थिए भने अर्का रामहरख नाम गरेका बाहुन थिए। दुईजना नै पालै पालो जस्तो गरेर म भएतिर अपरिचित आँखाले हेर्दै गर्दथे। तिनीहरूको त्यो कुटिल हेराइले मलाई तँ त काग भएर पनि हाँससँग कसरी आइपुगिस् भनेर सोधिरहेको हो कि जस्तो लाग्थ्यो। रियासत अलीले ईश्वरीसँग सोधे, के उहाँ बाबु साहेब पनि तपाईँसँगै पढ्नुहुन्छ कि? ईश्वरीले जवाफ दिए, अँ, सँगसँगै पढ्छौँ पनि र सँगसँगै बस्छौँ पनि। अथवा उनकै अनुग्रहका कारणले गर्दा मैले अहिलेसम्म इलाहाबाद बस्न सकेको छु।
नत्र त म उहिले कहिले लखनऊ फर्किसकेको हुने थिएँ होला। यसपालि चाहिँ मैले उनलाई घिसारेरै ल्याएँ भनौँ न। उनका घरतिरबाट पटक पटक तार खबर आइरहेका थिए, तर मैले इन्कार गर्न लगाएको थिएँ। अन्तिमपल्ट त प्रति शब्द 4 आना शुल्क लाग्ने अत्यन्त जरुरी तार खबर आएको थियो, तर मैले त्यसको पनि यताबाट इन्कारी जवाफ नै पठाउन लगाएको थिएँ। दुईजना नै सज्जन महानुभावहरूले मतिर छक्क परेर हेरे। उनीहरू मलाई हेरेर अत्तालिए जस्तै भएका थिए। रियासत अलीले त अलिक शङ्का गरे झैँ गरेर शङ्कालु स्वरमा भनिहाले, तर उहाँ त सरल र सादा पोसाकमा हुनुहुन्छ त। ईश्वरीले शङ्का निवारण गर्दै फ्याट्ट प्रस्ट्याए, उनी त महात्मा गान्धीका भक्त हुन्, खद्दर बाहेक त केही लाउँदैनन् उनी, पुराना सबै लुगा जलाएका थिए। यसो भन्नु न, उनी एक खालका राजा नै हुन्। वर्षेनी 2.5 लाख त रैतानबाट तिरो उठ्छ, तर अनुहार हेर्दा त अहिले अनाथाश्रमबाट अनाथालयबाट च्याप्प समातेर ल्याए जस्तो अनुहार देखिन्छ। रामहरखले बोले, धनी मानिसहरूको यस्तो स्वभाव निकै कम्ती नै देख्न पाइने कुरा हो, कसैले अनुमानसम्म पनि गर्न सक्दैनन्। रियासत अलीले समर्थन गर्दै भने, तपाईँले महाराज चाङ्लीलाई देख्नु भएको भए त मुखमा औँला हालेर टोक्नुहुन्थ्यो होला। एउटा खाँडीको कुर्ता र हातले बनाएको छालाको जुत्ता लाएर सहरतिर घुम्नुहुन्थ्यो। एकपल्ट त कमाराका लागि स्कुल खोल्ने काम गरिदिँदा गिरफ्तारीमा नै पर्नुभएछ। अनि त उहाँले आफ्नै 10 लाख रुपियाँ खर्च गरेर एउटा कलेज नै खोलिदिनु भएछ। म चाहिँ मनमा नै चट चट काटिएको जस्तै भइरहेको थिएँ। तर पनि खोइ किन हो किन यस्तो जानी जानी 100% झुट्टा कुरा भनेको सुन्दा पनि मलाई हास्यास्पद जस्तो लागिरहेको थिएन। मानिलिउँ म उनका सबैजसो वाक्यहरूका सँगसँगै ती काल्पनिक वैभवको नजिक नजिक पुगिरहेको छु कि जस्तो अनुभूति भइरहेको थियो। म कुनै कुशल घोडसवारी गर्ने मान्छे त होइन, होइन नै। केटाकेटी छँदा पटक पटक भारी बोक्ने लदुवा घोडामा भने चढेको थिएँ है। यहाँ हेरेको त छानिएका दौडिने क्लारान्स भनिने घोडाहरू पो हाम्रा लागि तयार भएर उभिएका थिए। मेरो त प्राण पखेरु नै उड्ला जस्तै भयो। चढ्न त चढियो नि, तर मेरा त चोक्टा लाम्टा सबै काम्दै थियो। तर मैले बलैले अनुहार चाउरी पर्न र खजमजिन भने दिएको थिइनँ। म चढेको घोडा ईश्वरीको घोडाको पछाडि लगाइएको थियो। अलिक सहज त के भयो भने ईश्वरीले घोडा रेसमा कुदाएनन्। यदि उनले घोडा बेसरी दगुराएको भए त म हात गोडा भाँचेर फर्किसकेको हुने थिएँ। सम्भवतः ईश्वरीले म कति पानीमा छु भन्ने कुरा बुझेको हुनुपर्छ। ईश्वरीले घर त घर पनि के भन्नु र, त्यो त एउटा गढी नै थियो ईश्वरीको घर। सुन्नी मुसलमानको धार्मिक स्थल पैगम्बर मोहम्मदको निवास इमामबाडाको जस्तो ठूलो प्रवेशद्वार, ठूलो ढोकामा पहरेदारी गरिरहेका पहरेदार, काम गर्ने कामदारको लेखाजोखा नभएको, हात्तीसारमा एउटा हात्ती पनि बाँधिराखिएको थियो। ईश्वरीले आफ्ना बाबु, बडा बाबु, काका लगायत सबैसँग उही अतिशयोक्तिका साथ परिचय गराएका थिए। कसैले केही नसोध्ने यस्तै शर्त राखे। नोकर चाकर मात्रै होइन, घर परिवारका सबै सदस्यहरू पनि मलाई सम्मान गर्न थालेका थिए। गाउँका जमिनदार, लाखौंको मुनाफा, तर पुलिस कन्स्टेबललाई ठुलै हाकिम सम्झिनेहरू त हुन्। कतिपय महाशयहरू त मलाई समेत हजुर हजुर भन्न थालिसकेका थिए। जति बेला अलिकति एकान्त हुन्थ्यो त्यति बेला म ईश्वरीसँग भन्थेँ, तिमी त बडो शैतान पो रहेछौ त यार, मेरो माटोको बदनाम किन गरिरहेका छौ? ईश्वरीले दृढतापूर्वक मुस्कानसहित भने, यिनीहरू गधाका अगाडि पनि यही चाल चल्नु अति आवश्यक थियो, नत्र त सिधा मुख हेरेर बोल्दा पनि बोल्दैनन् त। अलिक समयपछि नाई हाम्रो गोडा मिचिदिन भनेर आए। साना साना राजाबाबुहरू स्टेसनबाट आउनुभएको छ, थाक्नु भएको होला। ईश्वरीले म भएतिर इसारा गर्दै भने, पहिले त उहाँ कुँवर साहबको गोडा मिचिदेऊ। म खाटमा लम्पसार परेर सुतिरहेको थिएँ। मेरो जीवनमा सायद कसैले कहिले मेरा गोडाहरू मिचिदिएको थिएन र कहिले यस्तो भएको पनि मलाई सम्झना छैन। म त यसलाई धनी मानिसहरूको देखावटी स्वाङ, रईसहरूको गधापन र ठुला बडाहरूको जीव जोगाउने तरिका र अरू के के भनेर ईश्वरीलाई दिल्लगी गरेर उडाउने गर्दथेँ। तर आज भने दरिद्रको रईस बन्ने स्वाङ भरिरहेको थिएँ। यत्तिकैमा 10 बजिसकेको थियो। नयाँ दिनको उज्यालो घाम अहिलेसम्म पहाडका टुप्पा टुप्पातिर आइसकेको थियो। भित्रबाट भोजनको लागि बोलावट आयो। म चाहिँ नुहाउनतिर लागेँ। म सदा सर्वदा आफ्नो धोती लङ्गौटी आफ्नै हातले छुपछुप्याएर धुने गर्थेँ। तर यहाँ आज मैले पनि ईश्वरीकै जस्तो गरेर आफूले नुहाएको धोती त्यहीँ छाडिदिएँ। आफ्नै धोती आफ्नै हातले पखाल्न पनि मलाई लाज लागिरहेको थियो। भित्र भोजन गर्ने ठाउँतिर लागियो।
होस्टलमा त जुत्ता लगाएरै कुर्सीमा गएर बसिन्थ्यो, तर यहाँ गोडा धुन आवश्यक थियो। गोडा धुने कहार भन्ने मान्छे पानी लिएर उभिरहेका थिए। ईश्वरीले खुट्टा अघि सारिदिए, कहारले ईश्वरीका गोडा धोइदिए, मैले पनि गोडा अघि सारिदिएँ, कहारले मेरा गोडा पनि धोइदिएका थिए। मेरो त्यो विचार चाहिँ खोइ कता कतातिर गएर लुकिरहेको थियो। उता गाउँतिर गएपछि त एकाग्र भएर खुबै पढ्नु पर्ला भनेर विचार गरिरहेको थिएँ, तर यहाँ त सारा दिन सैर गर्न र नयाँ नयाँ ठाउँ घुम्न बितिरहेको थियो। कहिले त कतै नदीमा नौका विहार गरिरहेका थियौँ, कहिले कतै माछाहरूको र कहिले कतै चराहरूको शिकार खेलेर दिन काटिरहेका थियौँ, कतै कहिले पहलमानहरूको कुस्ती हेर्न गएका थियौँ भने कहिले कतै शतरञ्ज भनौँ चेस गेममा जमिन्थ्यो। ईश्वरीले कहिले धेरै कुखुराका अन्डा मगाउँथे र कोठामा नै स्टोभ बालेर अमलेट बनाइन्थ्यो। नोकर चाकरको एउटा टोली नै हामीलाई घेर्ता लगाएर बसेका हुन्थे। आफूले त हातसम्म हल्लाउनु पर्दैन थियो, मुख मात्रै हल्लाउनु पर्याप्त हुन्थ्यो। नुहाउन गयो भने नुहाइदिने मान्छे तैनात थिए। यसो पल्टियो कि त पङ्खा हल्लाइदिनेहरू तयार भएर उभिन्थे। म पनि महात्मा गान्धीको कुँवर चेलो भएर मसुर भएको थिएँ। भित्रदेखि बाहिरैसम्म मेरो एक धाक रबाब चल्दथ्यो। खाजा खान अलिकति पनि ढिलो हुन नपाओस्, कतै कुँवर राजकुमार रिसाउनु भयो भने त कुँवर साहबको सुकाला हुने बेला हुन लागिसक्यो, ओछ्यान पनि निर्धारित समयभित्रै लाग्नुपर्ने त पर्यो नि त। म त ईश्वरी भन्दा पनि शौखिन, कमजोर र विवेकहीन बनिसकेको थिएँ अथवा बन्नका लागि बाध्य पारिएको थिएँ। बरु ईश्वरीले आफ्ना हातले ओछ्यान लगाउलान्, तर पाहुना भएका कुँवर बाबु साहबले त कसरी आफ्नो ओछ्यान लगाएर सुत्लान् र? उनको त महानतामा नै बट्टा लाग्न सक्छ। एक दिन त साँच्ची नै यही कुरा भएरै छाड्यो। छन त ईश्वरी पनि घरमै नै थिए। सायद आफ्नी आमासँग केही कुराकानी गर्दा गर्दै ढिलो भएको थियो क्यारे। यता भने 10 बजिसकेको थियो। मेरा आँखाहरू निद्राले झपझपी भइरहेका थिए। तर ओछ्यान लगाउँ त कसरी लगाउँ, कुँवर साहब पो परियो त। यस्तै 11:30 बजेतिर ओछ्यान बनाइदिन महरा आए। तिनी नोकरहरूमध्येकै छुच्चो मुख भएका नोकर थिए ती। घरधन्दा गर्दा ओछ्यान गर्दा गर्दै ओछ्यान लगाइदिनु पर्ने काम नै बिर्सिएछन्। अब उनले जति बेला सम्झिए त्यति बेला दगुर्दै आएका थिए। मैले पनि यस्तो हप्काइदिएँ कि उनले जीवनभरि नै सम्झिरहेका होलान्। म झ्वाकिएको सुनेर ईश्वरी पनि बाहिर निस्केर आए र भने, तिमीले धेरै राम्रो काम गर्यौ। यी ठगेर खान पल्केका कामचोरहरू यस्तै व्यवहारका लागि मात्र योग्य हुन्छन्। अलिकति खुकुलो भेटे त टाउकैमा टेक्छन्। यस्तै एक दिनको कुरा हो। ईश्वरी कतै निम्ता मान्न गएका थिए। साँझ परिसकेको थियो, तर बत्ती भने बलेको थिएन। बत्ती बालेकै थिएन। बत्ती टेबलमाथि राखिएको थियो। सलाई पनि त्यतै नजिकै थियो। तर ईश्वरी त कहिल्यै आफै त्यो बत्ती सल्काउँदैन थिए भने म त पाहुना आएको कुँवर साहबले त सल्काउने कुरै भएन। म त्यतिकै अलमल परिरहेको थिएँ। समाचार पत्र आएको पनि त्यत्तिकै राखिएको थियो। मन चाहिँ त्यही समाचार पत्रमा पुगेर अडिएको थियो, तर उज्यालो भने गायब थियो। दैव संयोग नै भनौँ न, त्यो बेला मुन्शी रियासत अलि टुप्लुक्क झुल्किए। म त उनीमाथि उम्लिएर जाइ लागेँ। यस्तो गाली गरेँ कि उनी त लाटो कसेरो जस्तै टुवा परे। मैले भनेको थिएँ, तिमीहरूलाई अलिकति पनि चिन्ता छैन कि क्या हो? यसो आएर साँझको बत्तीसम्म त सल्काउनु पर्छ नि। यस्ता कामचोर मान्छेहरूको गुजारा चाहिँ कसरी पो हुन्छ? मेरामा हुन्थ्यौ भने त एक घन्टा पनि टिक्ने थिएनौ। रियासत अलीले थरथर काम्दै गरेका हातले बत्ती सल्काइदिएका थिए। त्यहाँ एकजना गाउँका एकजना इमान्दार मानिएका नाई काम गर्ने व्यक्ति आइजाई गरिरहन्थे। उनी अलिक रसिक स्वभावका, उत्साही र चञ्चल, सँगसँगै महात्मा गान्धीका त परम भक्त पनि रहेछन्। मलाई महात्मा गान्धीका चेलो भन्ने बुझेपछि त उनी मेरो खातिरदारी खुबै गर्दथे। तर मसँग केही कुरा सोध्न, मसँग बहस गर्न भने अलिक सङ्कोच मान्दथे। एक दिन म एक्लै बसेको देखेर उनी मेरो नजिकै हात बाँधेर बस्दै भने, सरकार, हजुर त गान्धी बाबाको चेला नै होइन त? मान्छेहरू त यहाँ स्वराज स्थापना भएपछि जमिनदार नै रहँदैनन् भन्छन् त। मैले जान्ने भएर आफ्नो ज्ञान बढाउँदै भने, जमिनदार रहनु नै किन आवश्यक छ र? आखिरी यी मानिसहरू गरिबहरूको रगत चुसेर खाने बाहेक अरू त के नै पो गर्छन् र? नाइले फेरि सोधे, त्यसो भए के सरकार जमिनदारहरूको सबै जग्गा जमिन खोसिने छ त? मैले भने, धेरैजसो मान्छेले त आफू खुसी नै दिइहाल्छन् नि। जसले आफ्नो खुसीले दिन मान्दैनन् तिनको जग्गा जमिन त खोसेर लिनु पनि त पर्ला नि। हामी त तयार भएर बसेका छौँ। जति बेला स्वराज स्थापना हुन्छ हामी हाम्रो जग्गा जमिन आफ्ना इलाकाभित्रका आसामी र मोहीहरूका नाउँमा नामसारी गरिदिन्छौँ। म कुर्सीमा खुट्टा खसालेर बसेको थिएँ। नाइ त मेरा खुट्टा थिचिदिन थाले अनि मेरा खुट्टा मालिस गर्दै भने, हिजो आज त जमिनदारहरू पनि अति नै गर्न थाले त सरकार। हजुरको इलाकातिर मलाई पनि अलिकति भुइँ दिनुभए त म पनि उतै गएर बस्ने थिएँ, हजुरकै सेवा टहल गर्ने थिएँ। मैले पनि हतार हतार उत्तर दिएँ, अझैसम्म त मेरो हातमा हक आएको छैन दाई, तर जति बेला मेरो हकदैया चल्नेछ त्यति बेला म सबैभन्दा पहिला तिमीलाई बोलाउने छु। तिमीलाई म मोटर चलाउने ड्राइभरी सिकाएर मेरो ड्राइभर बनाउने छु। त्यो दिन नाई यहाँबाट फर्केपछि बेसरी भाङ खाएर आफ्नै श्रीमतीलाई पिट्दै गाउँका धनी मानिससँग भिड्न पनि तयार भएका थिए भन्ने मैले सुनेको थिएँ। त्यसै त्यसै गर्दा गर्दै छुट्टी पनि सकियो। हामी फेरि प्रयागतिर लाग्यौँ। गाउँका थुप्रै मान्छेहरू हामीलाई पुर्याउन पर परसम्म आएका थिए। नाई दाई त हामीसँग सँगै रेलवे स्टेसनसम्म आएका थिए। मैले पनि आफ्नो भूमिका अति नै सफाइका साथ सम्पन्न गरेको थिएँ, जसको परिणाम मैले कुबेर जस्तो सम्पन्न भएर पनि नम्रता भएको साँच्चीकै देवता हुन् भन्ने मेरो पहिचानको छाप सबैका मन र मुटुमा पार्न म सफल भएको थिएँ। मनले त सबै नोकर चाकरलाई अलिअलि भए पनि इनाम पुरस्कार दिन चाहेको थिएँ नि, तर मसँग त्यो सामर्थ्य चाहिँ कहाँ थियो र। फर्किनका लागि टिकट छँदै थियो, गएर गाडीमा बसे त भइहाल्थ्यो, तर गाडी त उतैबाट अटेस मटेस भरिएर आएको थियो। दुर्गा पूजाका दिनहरूको छुट्टीहरू मनाइसकेपछि मानिसहरू फर्किरहेका थिए। सेकेन्ड क्लासमा त तिलको दानोसम्म राख्ने ठाउँ थिएन। इन्टर क्लासमा पनि त्योभन्दा खराब हालत थियो। त्यो गाडी आखिरी गाडी थियो। हामी कसै गरी पनि रोकिने सक्ने अवस्था छँदै थिएन। जसोतसो गरेर तेस्रो दर्जाको डिब्बामा अडिनेसम्म ठाउँ पाइयो। हाम्रो ऐश्वर्यले त्यहाँ रङ्ग जमाएको थियो, तर मलाई भने त्यहाँ बस्न नराम्रो लागिरहेको थियो। आउने बेलामा त आरामसँग सुती सुती आइएको थियो, तर जाने बेलामा खुम्चिएर बस्नु परेको थियो। ओर्किने फर्किने ठाउँसम्म थिएन। कति मान्छेहरू त पढे लेखेका पनि थिए। तिनीहरू आफू आफूमा अङ्ग्रेज कालको शासनको प्रशंसा गरिरहेका थिए। एकजना भद्र भलाद्मी महाशयले भने, यस्तो न्याय त कुनै राज्यमा पनि देख्न सुन्न पाइएको थिएन। कोही साना ठुला छैनन्, सबै बराबर। राजाले नै सबैमाथि अन्याय गरेछन् भने पनि अदालतले त्यस्ता राजाको घाँटी थिचिहाल्छ। अर्को कुनै सज्जनले समर्थन गर्दै भन्दै थिए, हो नि हजुर, हजुरले आफै पनि बादशाह बन्नका लागि दाबी पेश गर्न सक्नुहुनेछ। अदालतमा बादशाहमाथि सुनवाई नै गर्न सकिन्छ। यही भिडमा अर्का एकजना मान्छे पनि थिए। उनको पिठ्युमा ठुलो कुम्लो बाँधिएको थियो। उनी कलकत्ता गइरहेका रहेछन्। उनको कुम्लो पोको बिसाउने ठाउँसम्म पाइरहेका थिएनन्। उनले निजी सामानको पोको पिठ्युमा कुम्लो पारेर बाँधेर राखिएको थियो। उनलाई असहज भएकाले उनी पटक पटक ढोकानेर उभिन पुग्थे। म ढोकाको नजिकै बसेको थिएँ। उनी पटक पटक आइजाइ गरिरहेको र उनका सामानको पोको मेरा अनुहारमा दलिरहेको कारणले मलाई नराम्रो लागिरहेको थियो। एक त यसै पनि हावा कम्ती भएर निसास जस्तै भइरहेको थियो, त्यही माथि त्यो अशिष्ट मान्छे आएर मेरा मुखमा सामानको भारी दलेर उभिनु मेरा लागि मेरो घाँटी थिचेको जस्तै भएको थियो। एकछिन त म जसरी तसरी खप्पेरै बसिरहेको थिएँ, तर एकपटक मलाई पनि रिस उठिहाल्यो। एकाएक रिस उठ्यो मलाई। मैले उसलाई समातेर पछाडि ठेलिदिएँ र जिउले भ्याएसम्म बल गरेर दुई थप्पड बजाएँ। उसले मतिर आँखा तर्दै भन्यो, किन कुट्नुहुन्छ हजुर, मैले पनि त भाडै तिरेर चढेको हुँ नि। मैले बसेका ठाउँबाट जुरुक्क उठेर अझ दुई तीन थप्पड बजाइदिएँ। गाडीमा त मानौ मुन्डरी आएको थियो। चारैतिरबाट म माथि प्रहार सुरु भएको थियो। एउटाले भन्यो, यदि यति छिसिक्क भएको पनि खप्न नसक्ने भए फर्स्ट क्लासमा किन नचढेको त? अर्काले थपिहाल्यो, कोही ठुलो मान्छे नै रहेछ भने त उसका घरको होला नि, मलाई चाहिँ यसरी कुटेको भए त म तोरीका फुल देखाइदिन्थेँ। अर्काले जङ्गियो, बिचराको अपराध चाहिँ के थियो र? गाडीभित्र साससम्म फेर्ने ठाउँ छैन, यो झ्यालको छेउमा सास फेर्ने ठाउँसम्म उभिँदा यत्रो रिस। मान्छेले त धनी भए पनि मानवता चाहिँ पुरापुर रूपमा गुमाउँदो रहेछ धनी भएपछि। कोही भन्दै थिए, यो पनि अघि यहाँ बखान भइरहेको अङ्ग्रेजीको राज्य हो क्यारे। एकजना गाउँलेले आफ्नै पालाले भन्यो, अफिसमा पस्न पाउनु छैन, यत्रो घमण्ड गाँठे। ईश्वरीले अङ्ग्रेजीमा भने, what an idiot you are Bir, Bir तिमी कति साह्रो मूर्ख भएका हौ। जब ईश्वरीले यस्तो शब्द भने, अब भने मलाई मेरो यति छोटो समयको जमिनदारी अम्मलको मात अलिअलि गर्दै ओर्लिँदै गरेको जस्तो लागिरहेको थियो, ओर्लिँदै गरेको जस्तो लागिरहेको थियो अम्मलको मात। यसको अनुवाद गरेको मिति 83 साल ज्येष्ठ 24 गते। मैले यो अनुवाद गरेर यहाँ प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो, मेरो अनुवाद, भाषा शैली आदि कस्तो लाग्यो, यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। सँगसँगै भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि बाँकी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला। नयाँ नयाँ प्रस्तुतिहरूका लागि मसँग जोडिनुहुनेछ भन्ने अनुरोध गर्दै यो समय दिएर यो भिडियो लगभग 24-25 मिनटसम्म समय दिएर सुनिदिनु भएकोमा आभारसहित धन्यवाद व्यक्त गरेँ र बिदा मागेँ। ल हस्, धन्यवाद, आभार।